नक्कली सुन काण्डमा भाइरल तुल्सा कलेक्सनको तुल्सा अधिकारी। आयुष अलिजेको घर परिवारको विवादमा आफ्नो स्पष्ट विचार र खरो प्रस्तुतिका कारण चर्चामा आएकी मोती व्यापारी तथा चर्चित तुल्सा अधिकारी फेरि पनि आलोचना र ट्रोलको शिकार भएकी छिन्। यसो त तुल्सा पहिलो पटक विवादमा आएकी भने होइनन्। उनी एकल महिलाहरूको लागि साहस र ऊर्जाको स्रोत बन्दै आइरहेकी छिन् भने यो दौरानमा उनलाई केही कन्ट्रोभर्सीका कारण कतिले भने बु'ढा कलेक्सन उपनाम दिएका छन्। नेपाली समाजमा अलि अरूभन्दा अगाडि बढेको र राम्रो काम गरेको देख्ने बित्तिकै खुट्टा तान्ने चलन छ। फुल टिप्न नगएसम्म काँडाले घोच्दैन भन्ने कुरा बिर्सेर तुल्सालाई मन नपराउनेहरूले उनको बारे जथाभावी भन्ने गरेका छन्। हालसालै तुल्साले झपक्कै सुन लगाएर बनाएको भिडियोमा मानिसहरूको मिश्रित टिप्पणी आइरहेको थियो। धेरैले यसलाई नक्कली सुनको गहना लगाएर सो अफ गरेको भन्दै टिप्पणी गरे भने कतिले उनको कमाई र व्यापार बिजनेस हेरेर त्यत्तिको सुन लगाउन सक्ने हैसियतको तुल्सा भएको भन्दै सपोर्ट गरे। नक्कली सुनको कुरा जब आयो तब एक भिडियोमा सेम तुल्साले लगाएको गहना अर्को व्यापारीले नक्कली भनेर बेच्नको लागि प्रचार प्रसार गरेको भेटियो। त्यसपछि भने तुल्साको फ्यानहरू निराश भएका थिए। यो कुरालाई ध्यानमा राख्दै तुल्साले यसको स्पष्टीकरण दिएकी छन्। उनले भनेकी छन्, हुन त म गरिब नै छु, तर अर्को कुरा के भने म चीनमा बस्छु। यसले गर्दा नेपाल जाँदा सुन लानको लागि गाह्रो पर्ने भएकोले नक्कली सुन नै लगाएको हुँ। तैपनि म सुनभन्दा व्यापारमा नै इन्भेस्ट गर्न रुचाउने व्यक्ति हुँ भनेर उनले फ्यानहरूलाई कुरा क्लियर गरिदिएर ट्रोल गर्ने र उनलाई मन नपराउनेहरूको बोली बन्द गराइदिएको छिन्। नक्कली सुन काण्डमा भाइरल तुल्सा कलेक्सनको तुल्सा अधिकारी। आयुष अलिजेको घर परिवारको विवादमा आफ्नो स्पष्ट विचार र खरो प्रस्तुतिका कारण चर्चामा आएकी मोती व्यापारी तथा चर्चित तुल्सा अधिकारी फेरि पनि आलोचना र ट्रोलको शिकार भएकी छिन्। यसो त तुल्सा पहिलो पटक विवादमा आएकी भने होइनन्। उनी एकल महिलाहरूको लागि साहस र ऊर्जाको स्रोत बन्दै आइरहेकी छिन् भने यो दौरानमा उनलाई केही कन्ट्रोभर्सीका कारण कतिले भने बु'ढा कलेक्सन उपनाम दिएका छन्। नेपाली समाजमा अलि अरूभन्दा अगाडि बढेको र राम्रो काम गरेको देख्ने बित्तिकै खुट्टा तान्ने चलन छ। फुल टिप्न नगएसम्म काँडाले घोच्दैन भन्ने कुरा बिर्सेर तुल्सालाई मन नपराउनेहरूले उनको बारे जथाभावी भन्ने गरेका छन्। हालसालै तुल्साले झपक्कै सुन लगाएर बनाएको भिडियोमा मानिसहरूको मिश्रित टिप्पणी आइरहेको थियो। धेरैले यसलाई नक्कली सुनको गहना लगाएर सो अफ गरेको भन्दै टिप्पणी गरे भने कतिले उनको कमाई र व्यापार बिजनेस हेरेर त्यत्तिको सुन लगाउन सक्ने हैसियतको तुल्सा भएको भन्दै सपोर्ट गरे। नक्कली सुनको कुरा जब आयो तब एक भिडियोमा सेम तुल्साले लगाएको गहना अर्को व्यापारीले नक्कली भनेर बेच्नको लागि प्रचार प्रसार गरेको भेटियो। त्यसपछि भने तुल्साको फ्यानहरू निराश भएका थिए। यो कुरालाई ध्यानमा राख्दै तुल्साले यसको स्पष्टीकरण दिएकी छन्। उनले भनेकी छन्, हुन त म गरिब नै छु, तर अर्को कुरा के भने म चीनमा बस्छु। यसले गर्दा नेपाल जाँदा सुन लानको लागि गाह्रो पर्ने भएकोले नक्कली सुन नै लगाएको हुँ। तैपनि म सुनभन्दा व्यापारमा नै इन्भेस्ट गर्न रुचाउने व्यक्ति हुँ भनेर उनले फ्यानहरूलाई कुरा क्लियर गरिदिएर ट्रोल गर्ने र उनलाई मन नपराउनेहरूको बोली बन्द गराइदिएको छिन्। नक्कली सुन काण्डमा भाइरल तुल्सा कलेक्सनको तुल्सा अधिकारी। आयुष अलिजेको घर परिवारको विवादमा आफ्नो स्पष्ट विचार र खरो प्रस्तुतिका कारण चर्चामा आएकी मोती व्यापारी तथा चर्चित तुल्सा अधिकारी फेरि पनि आलोचना र ट्रोलको शिकार भएकी छिन्। यसो त तुल्सा पहिलो पटक विवादमा आएकी भने होइनन्। उनी एकल महिलाहरूको लागि साहस र ऊर्जाको स्रोत बन्दै आइरहेकी छिन् भने यो दौरानमा उनलाई केही कन्ट्रोभर्सीका कारण कतिले भने बु'ढा कलेक्सन उपनाम दिएका छन्। नेपाली समाजमा अलि अरूभन्दा अगाडि बढेको र राम्रो काम गरेको देख्ने बित्तिकै खुट्टा तान्ने चलन छ। फुल टिप्न नगएसम्म काँडाले घोच्दैन भन्ने कुरा बिर्सेर तुल्सालाई मन नपराउनेहरूले उनको बारे जथाभावी भन्ने गरेका छन्। हालसालै तुल्साले झपक्कै सुन लगाएर बनाएको भिडियोमा मानिसहरूको मिश्रित टिप्पणी आइरहेको थियो। धेरैले यसलाई नक्कली सुनको गहना लगाएर सो अफ गरेको भन्दै टिप्पणी गरे भने कतिले उनको कमाई र व्यापार बिजनेस हेरेर त्यत्तिको सुन लगाउन सक्ने हैसियतको तुल्सा भएको भन्दै सपोर्ट गरे। नक्कली सुनको कुरा जब आयो तब एक भिडियोमा सेम तुल्साले लगाएको गहना अर्को व्यापारीले नक्कली भनेर बेच्नको लागि प्रचार प्रसार गरेको भेटियो। त्यसपछि भने तुल्साको फ्यानहरू निराश भएका थिए। यो कुरालाई ध्यानमा राख्दै तुल्साले यसको स्पष्टीकरण दिएकी छन्। उनले भनेकी छन्, हुन त म गरिब नै छु, तर अर्को कुरा के भने म चीनमा बस्छु। यसले गर्दा नेपाल जाँदा सुन लानको लागि गाह्रो पर्ने भएकोले नक्कली सुन नै लगाएको हुँ। तैपनि म सुनभन्दा व्यापारमा नै इन्भेस्ट गर्न रुचाउने व्यक्ति हुँ भनेर उनले फ्यानहरूलाई कुरा क्लियर गरिदिएर ट्रोल गर्ने र उनलाई मन नपराउनेहरूको बोली बन्द गराइदिएको छिन्।